नमस्ते, म लोकबहादुर गुरुङ कमेडी बाजे। स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज म एउटा सत्य घटना आफ्नै बाल्यकालको जीवन कथालाई लिएर उपस्थित भएका छौँ। त्यो बेलाको जुन क्रियाकलापहरू थिए हामी गर्थ्यौँ, त्यो पनि अलिक कमेडी पाराकै थियो क्या। जिन्दगीमा आफू हाँस्ने र अरूलाई हँसाउने एउटा मनसाय बोकेर अगाडि बढेको मान्छेले बच्चैदेखि पनि एउटा कमेडी रूपमा हुर्किनु पर्दो रहेछ। जुन कुरो म तपाईँहरूलाई बताउन चाहन्छु, ध्यान दिएर सुन्नुहोला। मेरो आफ्नै जीवन कथा, सत्य घटनामा आधारित कथा भनौँ, मेरो बाल्यकालको। त्यो बेलाको जमानामा, अहिलेको होइन, 28-30 साल, अहिले त 80-82 साल भइसक्यो, एउटा आधा शतकभन्दा पनि पहिलेकै कुरा हो। त्यो बेलाको जमानाको वेशभूषा, रहन सहन, खानपिन अहिलेको भन्दा एकदम बिल्कुलै फरक थियो क्या। त्यतिखेर लुवाइ खुवाइमा धेरै बिल्कुलै बेग्लै थियो अहिलेभन्दा। त्यतिखेर बल्ल बल्ल एउटा खागीको भोटोहरू लगाइदिन्थ्यो, सामान्य कट्टु लगाइदिन्थ्यो। त्यो कट्टु पनि चाक पुरा फाटेर चाकको यत्रो छाला देखाएर हिँड्नु पर्थ्यो। त्यसरी लाउँदा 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 आखिरी कामै नलाग्ने चारैतिर च्यातिएपछि मात्रै फ्याँकिन्थ्यो। बल्ल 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 अर्को खागीको कट्टु किनिन्थ्यो। त्यो बेलाको जमानामा बाउ हजुरबाहरूले दौरा लगाउनुहुन्थ्यो, सुरुवाल लाउनुहुन्न थियो। दौरादेखि मुनाबाट एउटा लङ्गौटी लाउनुहुन्थ्यो। लङ्गौटीले आफ्नो गुप्ताङ्गलाई मात्रै छोप्थ्यो, बाँकी यो चाकहरू वाङ्ग देख्थ्यो। छोपिरहेको भएको सेतो चाक हुन्थ्यो। सधैँ खुल्ला राख्ने भएपछि फुस्रो होइन कालो चाक हुन्थ्यो। त्यसरी लङ्गौटी लगाएर दौराको फेरले अलिअलि छोपिएको फुस्रो चाक देखाएर हिँडेको देखेर मलाई पनि त्यो रहर लाग्थ्यो, अब लङ्गौटी लाउनु पर्यो म पनि भनेर मेरो पालो लङ्गौटी खोजेँ। आमाको फरियाहरू गुन्यौ थाङ्ना च्यातेर लाउनु पर्यो भनेको च्यातेर लाउने खालको गुन्यौ थाङ्ना कुनै पनि देखिएन। त्यहाँनिर सबै आफूले लगाउनु हुने कपडाहरू मात्रै थियो। त्यस कारणले अब के गर्ने त्यो, अब यो लङ्गौटी लाउने खुब रहर छ। यसो घुम्दै फिर्दै हेरेको हजुरबाले चाहिँ लङ्गौटी धोएर डोरीमा सुकाउनु भएको रहेछ। धेरै त्यो लङ्गौटीलाई हेरेर यो लङ्गौटी म लाउनु पानी हुन्थ्यो। अनि त्यो लङ्गौटीलाई निकै बेर हेरेँ, चोर्ने मन सायद जागेर आयो। मेरो पालो हजुरबाको लङ्गौटी चोरेर लगेर अलि पर गएर, हजुरबाको लङ्गौटी त निकै लामो, त्यति लामो मलाई नचाहिने, आफूलाई चाहिने मात्रै चट्ट काटेर च्यातेर चट्ट कटुभित्रबाट लगाएँ। अनि त्यसपछि हजुरबा आउनुभयो, खोइ मेरो लगौटी भनेर हल्ला गर्न थाल्नुभयो। अनि हजुरआमाले कसले त्यो तपाईँको लङ्गौटी कसले लग्यो त नि, हामीले चोर्ने कुरा आउँदैन, हामीले लाउने कुरा आउँदैन। हजुरआमा पनि त्यस्तै फेरि कमेडी खालको। अनि त्यो हल्ला खल्ला हुन थालेपछि चोर त मै हो फेरि, कट्टुभित्रबाट लङ्गौटी लाएर एउटा दलानको एउटा कुनामा चुटुक्क परेर बसिरहेको छु। त्यहाँ हल्ला खल्ला निकै भयो। अनि सबैतिर खोज खाज गर्न थाल्यो, फुपूहरू काकाहरू पनि। म त खामोको छेउमा उभिराखेको, कसो कसो गएर एउटा फुपूले मलाई देखिहाल्नु भएछ, बाजेको चोरेर लगाएको लङ्गौटी त कट्टुबाट अलिकति निस्केर तल झुन्डिरहेको छ। अनि देखिहाल्नु भयो, ए यसले पो लगाएछ क्या हो बाजेको लङ्गौटी त भनेर हल्ला गर्न थालिहाल्नु भयो। स्वाट्ट तानेर निकालिहाल्यो। मैले अघि नै च्यातेको थियो, छोटो पारेको थियो, तेरीमा बज्या लङ्गौटी चोरेर लाउने भनेछ, त्यही पनि च्यातिहालेछ, अब कामै नलाग्ने भइहाल्यो नि भनेर हल्ला खल्ला भयो। त्यहाँ एउटा रमाइलो वातावरण पनि भयो, हाँसो उठ्ने खालको वातावरण पनि भयो। त्यो कुरा सम्झिँदाखेरि अहिले पनि मनमा नै अति मजाले हाँस उठ्छ क्या। तपाईँहरूलाई पनि यो कथा सुनेर सायदै हाँस उठ्छ होला। मै हुँ बाजेको लौटी चोरेर लाउने मान्छे मै हुँ। अनि रहँदा बस्दा आफू पनि अलि हुर्क्यो, 12-14 वर्ष उमेरको भयो। त्यतिखेर यो पहाडी जिल्लाहरूमा तराईको बजारबाट मालसामान मान्छेले बोकेर पहाडी जिल्लामा ढुवानी गर्थ्यो।
त्यतिखेर त्यो ढुवानी गर्ने मान्छेहरूलाई, त्यो मालसामान बोकेर जाने मान्छेहरूलाई ढाक्रे भन्थ्यो। त्यो ढाक्रेहरूले पनि दौरा लाउँथ्यो, लङ्गौटी मात्रै लाउँथ्यो। ढाकरमा टन्न मालसामान बोक्थ्यो, एउटा टेकुवाले टक्क टेकेर उभिन्थ्यो। त्यो देख्दाखेरि मलाई पनि खुब रहर लाग्यो। मैले पनि डोकोको पछाडिपट्टि डोको भने मालसामान हालेँ, हो दाउरा साउरा हालेँ, अनि टेकुवा पनि बनाएँ, टक्क टेकुवा बनाएको। उनीहरू त त्यो ढाक्रेहरूले टक्क टेकुवा लगाएर चट्ट उभिएर थकाइ मारेको देख्दाखेरि आहा कति राम्रो तरिका रहेछ है यो भन्ने जस्तो लाग्थ्यो। त्यहाँबाट मैले पनि त्यो सिको गर्न थालेँ। सिको गर्दाखेरि टक्क टेकेर डोकोभरि दाउरा बोकेको छ, टक्क टेकुवा लगाएर टक्क उभिएको, त्यहाँनिर ब्यालेन्स मिलाउन जानेन, छट्ट पछाडि ढल्केर बुङ्ग लड्यो, दुनियाँ हाँस्यो। यहाँ पनि एउटा छोटो सानो कमेडी नै बन्यो। लडिहाल्यो, उठाउन गाह्रो, बल्ल बल्ल उठाएँ। अनि अर्को कुरो, त्यो ढाक्रेहरूले जब दिसा पिसाब आउँछ नि, आफ्नो ढाकरलाई टक्क टेकुवा लगाएर लङ्गौटी खोलेर तुर्र मुत्ने, त्यो पनि मैले देखेको थिएँ। अनि दिशा आयो भने पनि टक्क टेकुवा टेकायो, अलिकति खुट्टा फाट्यो, त्यो लङ्गौटीलाई एक साइड लगायो, चट्ट दिशा गर्ने, अनि स्याउको सेउला भाँचेर चट्ट पोस्ने, त्यत्तिकै हिँड्ने चलन थियो। त्यत्तिकै हिँडेको मैले देखेको। त्यो देखेर मलाई पनि त्यो नक्कल गर्न मन लाग्यो क्या। मेरो पाला ढाकर साकर बनाएँ, केही सामान हालेँ, टेकुवाले टक्क टेकेँ, पहिले त मुतेँ, मुत्न त सजिलै भयो। अब एकपल्ट दिशा पनि गरी हेर्छु, ढाकर बोकेको बोकेकै दिशा पनि गर्छु भनेर चट्ट टेकाएर अलिकति खुट्टा फाटेर लङ्गौटीलाई अलिकति साइड लगाएर दिशा गरेको, दिशा तल गएर पछारिएर खुट्टाभरि भयो। अब पुछ्ने कुरो छैन, त्यो ढाक्रेहरूले त छेउको सेउला पुछेर तानेर पुछेको देखेको थियो। मेरो पाला ढाकरलाई पर लगाएर राखेर गएर गाडीमा गएर सेउलाले पुछेर आयो। यो चाहिँ अलिकति अप्ठ्यारै हुँदो रहेछ जस्तो।
कति हाँस्नु के?
यसरी हरेक कुरोको नक्कल गर्नलाई अति रुचि राख्ने म एउटा सानैदेखि कमेडी स्वभावको भएको एउटा मान्छे थिएँ। अहिले पनि म मान्छे आफू पनि हाँस्न मन पराउँछु र अरूलाई पनि हँसाउन मन पराउँछु। र मैले अहिलेको सामाजिक सञ्जालको दुनियाँमा, अहिले इन्टरनेटको दुनियाँमा युट्युबले हरेक कुरोहरू त्यहाँ दिइरहेको हुन्छ। त्यहाँ पनि प्राय म कमेडी नै हेर्ने गर्छु। त्यहाँ देखिएको कमेडीलाई आफ्नो भाषामा आफ्नो शैलीमा उतारेर आफूले केही छोटो छोटो कमेडी बनाएर फेरि सामाजिक सञ्जालमा गर्ने मेरो बानी बसेको छ। मेरो आफ्नै रचना पनि छ, आफ्नै क्रिएटिभ रचना पनि छ, आफ्नै सिर्जनाहरू पनि छ। तर आफ्नो सिर्जना भन्दा पनि अरूबाट साभार गरेर ल्याएको साधनहरू चाहिँ मैले धेरै नै सामाजिक सञ्जालमा पोस्ट गरेको छु। तर आफ्नो भाषामा आफ्नो शैलीमा रेकर्ड गरेर आफ्नो किसिमले एडिट गरेर सम्पादन गरेर बनाइएको एउटा आफ्नो किसिमको ओरिजिनल्ली बनाइएको छु। तपाईँहरू पनि हाँस्न सिक्नुहोस्, हँसाउन सिक्नुहोस्। तर जीवनमा कहिलेकाहीँ त्यस्तो किसिमको कठिनाइ र चिन्ता र टेन्सनहरू त आइपर्छ नै, त्यसले गर्दा मान्छेलाई रुवाउँछ पनि। तर हामीहरू लोग्ने मान्छेहरू बाहिर डाक्को छोडेर रुने चलन अलि हुँदैन। कहिलेकाहीँ त एकपल्ट त म अब डाक्को छोडेर रुन्छु भनेर एकान्तमा गएर डाक्को छोडेर रुनु पर्यो, केही हल्का हुन्छ भनेर एउटा घारीमा गएर अब वरिपरि हेर्ने कोही छैन, अब यहीँ बसेर एकपल्ट आफ्नो रोदनलाई बाहिर निकाल्छु, रुन्छु, कसेर डाको छोडेर रुन्छु भनेर आ गरेर के मात्रै रोएको थिएँ है। त्यही छेउमा अलि पर्तिर तिनजना मान्छे हग्न बसेको रहेछ। मारे बज्याहरू बुर्कुसी मारेर उफ्रेर नाङ्गै चाक देखाएर भागेर मरे।
कति हाँस्नु के?
साला जिन्दगीमा रुन्छु भन्दा पनि रुन नपाउने। त्यो बज्याहरूको त कट्टु त ती झाडीमा काँडामा अल्झेर बसेछ तिनटैको, नाङ्गै चाक देखाएर भागेको थियो। कहाँ भाग्यो मलाई तिनीहरूले देखेन, मैले तिनीहरूलाई देख्यो, तिनीहरू कहाँ गएर के लगाए। ईश्वरले यो जिन्दगीलाई पनि त कमेडी नै गरेर दुनियाँलाई हँसा, आफू पनि हाँस भनेर सिर्जना गरिएको एउटा मानव रूपी यो एउटा अनुहार रहेछ भन्दाखेरि मलाई पनि हाँसो उठ्थ्यो कि।
कति हाँस्नु के?
हस्त आदरणीय मित्रहरू, मेरो यो एउटा बाल्यकालदेखिको अहिलेसम्मको एउटा सत्य घटनामा आधारित आफ्नो जीवन कथा तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लागे आफ्नो राम्रो प्रतिक्रिया पनि दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ पटक्कै नबिर्सनुहोला, मेरो विनम्र अनुरोध। हस्त नमस्ते।
कति हाँस्नु के?